यो सरकारले, गणतन्त्र सरकारले यो विखण्डन नीति जुन लियो, तराईलाई चाहिँ जनमत सङ्ग्रह मार्फत विखण्डन गराउने जुन सीके राउत भन्ने मान्छेसित एग्रिमेन्ट गर्यो, 11 बुँदे सम्झौता गर्यो, त्यो घोर भर्सनायुक्त छ। हामी नेपालीहरू नेपाल अखण्ड राख्न चाहन्छौँ र नेपालको खण्ड खण्ड अथवा टुक्रा अथवा विखण्डन गरेको हेर्न चाहँदैनौँ हामीहरू। त्यो सधैँभरि सधैँभरि अग्रसर रही हामी सानै रूपमा भए पनि नेपाली जनतालाई जगाइरहेछौँ भन्ने हाम्रो आह्वान छ। मूलत यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता भनेको नेपाल टुक्र्याउने अन्तर्गतको पश्चिमा इसाईहरूको डिजाइन हो। यो डिजाइन हामी चिरेर छोड्नेछौँ। हामीले आह्वान गऱ्यौँ यो देशका राष्ट्रवादी जनतालाई, यो देशका राष्ट्रवादी सेनालाई, यो देश अखण्ड रहनुपर्छ र यो देश टुक्र्याउन दिनु हुँदैन भन्ने हाम्रो मागका साथ आज हामीले ऐतिहासिक हनुमान ढोका दरबारको प्राङ्गणबाट, बसन्तपुर डबलीबाट यो माइतीघर मण्डलासम्म आएर यिनै कुरालाई शान्तिपूर्ण तरिकाले हामी यो संविधान मान्दैनौँ, गणतन्त्र मान्दैनौँ, सङ्घीयता मान्दैनौँ, धर्मनिरपेक्षता मान्दैनौँ र देश विखण्डन हुन दिँदैनौँ भनेर हामीले एउटा शान्तिपूर्ण र्याली गरेका हौँ, जुन र्याली उत्साहपूर्वक सफल भएको छ। यही र्याली मार्फत हाम्रा यहाँ सम्पूर्ण राष्ट्रवादीहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
अब एउटा कुरा के भन्दाखेरि अब चाहिँ सरकारले जुन चाहिँ विखण्डनकारी छ नि, अब उसलाई त चाहिँ नि के अरे राजनीतिको मूल प्रवाहमा ल्याएको त राम्रो हो नि त, त्यो होइन र किन?
धन्यवाद। होइन, विखण्डनकारी राजनीतिको मूल प्रवाह तपाईँलाई देखाउन त त्यसो भनियो, त्यहाँ जन अभिमान भनिएको छ, त्यो जनमत सङ्ग्रह नै हो। र यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता भनेर यो सिस्टम जुन ल्याइएको छ, यो नेपाल एकता र समृद्धको लागि होइन। यो नेपाल विखण्डन गरेर टुक्रा टुक्रा गरेर मूलत यो देशले समाप्त पार्ने खेलमा प्रधानमन्त्री स्वयं केपी ओली पनि छन् र यो गणतन्त्र छ, यो सङ्घीयता छ र यो धर्मनिरपेक्षता छ। यसको विकल्पमा हामीले संवैधानिक राजतन्त्र अथवा 47 सालको संविधान चाहिन्छ भनेर आवाज बुलन्द गरेका छौँ।
अब तपाईँहरू चाहिँ राष्ट्रवादीहरू त फेरि सङ्ख्यामा त धेरै धेरै नै थोरै हुनुहुन्छ, सानो हुनुहुन्छ होइन, अब तपाईँको चाहिँ आवाज त सुनिएला र भन्ने।
अब हेर्नुहोस्, बिउ एउटा सानो बिउले, सुन्नु न, एउटा सानो बिउले धेरै मकै घोगा फल्छ होइन। अहिले त सानै बिउ देखिनु भएको छ, तपाईँले देख्नु भएको छ, हेर्नु भएको छ, तर यो त्यति कमजोर नठान्न तपाईँहरू मिडियाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु।
अब यो आन्दोलन तपाईँको कहिलेसम्म जारी रहन्छ?
हजुर, अब यो आन्दोलन त निरन्तर चलिरहन्छ, देशैव्यापी चलिरहेको छ र यहाँ मात्रै होइन, यो देशका प्रत्येक कुना काप्चामा चलिरहेको छ।
कहिलेसम्म जारी रहन्छ? हजुर हजुर। अब यो आन्दोलन पनि के देखिन्छ भन्दाखेरि तपाईँको अलिकति यो चाहिँ कि अलिकति सानो झुन्ड, अब तपाईँको फेरि के भन्दाखेरि अब हिन्दूलाई चाहिँ नि बढी चाहिँ नि मान्ने चाहिँ नि के अरे व्यक्तिहरू मात्रै गरेको देखियो कि, खै अरूलाई त फेरि राष्ट्र चाहिएको होइन कि अथवा चाहिँ नि के हो कसो हो यो?
मूलत नेपालका हिमाल पहाड तराईका सबै नेपाली जनताको एकताको राष्ट्रवाद हो, त्यसमा दुई मत छैन। सबै नेपालीलाई चाहिएको हो। हामीले सिधा यो देशको चाहिँ अस्तित्वै मेटिने चाहिँ यो गणतन्त्र छ, यसको विरोध गरेका हौँ र गणतन्त्रले गर्दा नै देश टुक्रा टुक्रा भएको यसको विरोध गरेका हौँ। यो गणतन्त्र भनेकै पश्चिमा इसाईहरूको डिजाइन हो, यसको विरोध गरेका हौँ।
होइन, अब त 11 बुँदे सहमतिमा त सुरुमा त उसले त अब अखण्ड अब चाहिँ नि के अरे सबै मान्छु भन्छ नि त।
त्यो मानेको छ, अखण्ड मानेको हो भने जनकपुरमा उसले चाहिँ किन चाहिँ फ्री मधेस भनेर चाहिँ व्यापक जुलुस र चाहिँ उसले चाहिँ मैनबत्ती गर्यो, किन जनमत सङ्ग्रह भनेर ट्विट गर्यो? केपी ओलीसित जवाब छ, गृहमन्त्रीसित जवाब छ।
होइन भने जनअभिमत भनेको तपाईँको चाहिँ इलेक्सन हो, अब यो जनसङ्ग्रह होइन भनेर चाहिँ के प्रमाण भनेर गरेको छ नि त उसले त।
इलेक्सन गरेर हामी इलेक्सन गरेर चाहिँ त्यो पश्चिमाको डिजाइनको हामी विखण्डन गर्न दिँदैनौँ। केपी ओली यो देशको सर्वेसर्वा हो, केपी ओलीले बनाएको देश हो यो,
होइन, अब सरकार त अहिलेको उसको छ नि त।
उसैको होस् के दुई तिहाई भनेर दम्म गरेका हो, उसको देश हो, सरकार उसको होला, उसको देश हो यो।
भनेपछि अब तपाईँको कार्यक्रममा चाहिँ अब कहाँसम्म जान्छ त?
होइन, हाम्रो कार्यक्रम निरन्तर चलिरहन्छ। जनता हामी अहिंसक रूपमा शान्तिपूर्ण तरिकाका जनतालाई जगाइरहेका छौँ र यिनीहरूले यो कमजोरी ठान्छन् भनेदेखि कसरी सुन्छन् त्यसमा पनि हामी तत्पर छौँ।
तपाईँहरूको यो अब यो के कमिटी नै गठन गरेर चाहिँ हिँड्नु भएको छ कि या स्वस्फूर्त रूपमा हो?
एकदम यो कमिटी छ, देशव्यापी छ, स्वतःस्फूर्तमा साथीहरू छन्, विभिन्न नाम दिएका छौँ। जस्तो आज मातृभूमि संरक्षण नेपालको संयोजनमा अध्यक्ष हाम्रो राजन महर्जन दाईको अध्यक्षतामा भयो, त्यस्तै देशभरि यो मातृभूमि संरक्षणका विभिन्न ठाउँहरूमा हाम्रा साथीहरू हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ, स्वतःस्फूर्त हुनुहुन्छ। यी सबै साथीहरूको साथमा हामी एक साथ अगाडि बढेका छौँ।
भनेपछि अब सरकारले के भनेको छ भन्दाखेरि अब सीके राउतलाई पनि मन्त्री परिषदमा ल्याउने भन्ने कुरो छ होइन।
होइन, अब यो सरकार आफै विघटनवादी हो।
अब त्यो चाहिँ तपाईँले
यति सानो मुलुकमा सङ्घीयता हुन्छ, यो सरकार विखण्डनवादी होइन। सिकेलाई ल्याउनु कुनै नौलो होइन, यो मेन विखण्डनवादी केपी ओली सरकार हो। हामी यसका विरुद्ध लागिरहेका छौँ।
अहिले देखिएको सीके राउत 12 बुँदे चाहिँ राष्ट्रघाती होइन, 12 बुँदे सम्झौता पनि त राष्ट्रघाती हो, जसका बुध जगमा चाहिँ यो गणतन्त्र ल्याएको हो, यो सङ्घीयता ल्याएको हो, यो धर्मनिरपेक्षता ल्याएको हो। यो देशका राजा चाहिँ एकदम महान थिए र जसले चाहिँ सर्लक्क रूपमा चाहिँ देश टुक्र्याउन नचाहेर उनी साइड लागेका होइनन्, देशमा द्वन्द्व नजाओस् भनेर उनी साइड लागेका होइनन्। बेइमानी गर्ने हामी राष्ट्रवादी मरेका छैनौँ।
अब तपाईँको अहिलेको त अब यो चाहिँ दुई तिहाई सरकार छ होइन, अब चाहिँ गणतन्त्र पनि अब आम जनताले लगभग लगभग स्वीकारेको अवस्था छ, स्वीकारेको अवस्था छ होइन।
सुन्नु न, यो देशमा त चोर फटाहरूको नि दुई तिहाई हुन्छ, गुन्डा मण्डलहरूको नि दुई तिहाई हुन्छ। यो दुई तिहाईको दम्म नदेखाए हुन्छ, गणितीय दुई तिहाईको दम्म केही पनि नदेखाए हुन्छ। यिनीहरू मात्रै हुन्, 506जना, 606जना मात्रै मेरा चाहिँ मालिकहरू हुन्। प्रचण्डले गोरु भन्दा म गोरु हुनुपर्ने हो र? हामी स्वतन्त्र नेपाली जनता हौँ, हामी अविभाज्य नेपाली जनता हौँ। हामी कसैको यस्ता यी जनता अल्मल्याउने शब्दमा हामी पछि लाग्दैनौँ।
अब सीके राउत चाहिँ के म राजनीतिको मूलधारमा आउँछु भनिसकेपछि त फेरि अब तपाईँ जस्तो आन्दोलन गरेपछि फेरि उसलाई चाहिँ नि होइन सीके राउत चाहिँ विखण्डनकारी नै हुन् भनेर चाहिँ के प्रमाणित हजुर गर्न
ठिक छ, सुन्नु न, सीके राउत मूलधारमा आउँछ भने नि, सुन्नु न, सीके राउत मूलधारमा आएको भने उहाँ लगेर फेरि मधेसको दीपावली किन गर्यो?
त्यो त अब राज्यले मोनिटर गर्दै होला नि त,
सुन्नु न, होइन, राज्यले कुन मोनिटर गर्यो?
राज्यले मोनिटर गर्दै होला नि त,
यहाँ के अरे सिग्नेचर गरेर मोनिटर गरेको हो? यो राज्य आफै विखण्डनवादी हो। नेपालीको माग थिएन सङ्घीयता, नेपालीको माग थिएन गणतन्त्र, नेपालीको माग थिएन तपाईँको चाहिँ धर्मनिरपेक्षता। यसलाई जबरजस्ती गरिएको होइन। मधेस is not Nepal भनेर सारा चिज उसले चाहिँ हिजो जनकपुरमा गरेन।
गर्यो। हस् त, धन्यवाद।
धन्यवाद।